छ, जस्ट वेट है।
बनाउँदाखेरि even two people will do or even one will do.
Thank you Mohan, thank you so much.
किनभने हामीलाई त्यहाँबाट आउनु पर्ने छ।
तपाईँहरूले मलाई यसरी गिफ्ट दिनुभन्दा पनि गो फन्डमा गएर लाइक हुन्छ नि, जति पनि इन्जर्ड छ उनीहरूको लागि सपोर्ट गर्दा राम्रो हुन्छ।
हामीलाई त्यहाँ इलेक्सन हो, त्यहाँबाट हामीले भनेको कन्स्टिट्युसन चाहिँ एउटा नयाँ फर्मेटमा लिएर आउने मात्र काम हो, त्यहाँ रिप्रेजेन्टेटिभ पठाएर, nothing else. But lot of other administrative aspect, अरू क्राइसिसहरूको कुरा छ नि, त्यसको बारेमा चाहिँ हामीले किन सल्लाह नगर्ने? इकोनोमिकल क्राइसिस आउन लाग्छ।
True shit,
यसमा हामी ऱ्याबिट होलमा जाँदैन त, जो गए पनि हुन्छ।
true shit, true shit,
Why we are discussing on that? हामीलाई त्यहाँ गएर गर्ने भनेको 10वटा एजेन्डा हामीलाई चाहिएको छैन अहिलेको टाइममा। हामीलाई अहिलेको टाइममा चाहिएको, don't get me wrong होइन, मैले सबैको एजेन्डा पढेको छु, definitely it's a great agenda होइन, तर अहिलेको टाइममा हामीलाई चाहिएको भनेको within as soon as possible election चाहिएको छ।
yeah, true shit, true shit.
त्यो एउटा फ्याक्टर हो कन्स्टिट्युसनल संवैधानिक तरिकाले। यो होइन कि हामीले खोजेछौँ भनेर लिने होइन। असंवैधानिक भयो भने भोलिको दिनमा इन्टरनेसनल कम्युनिटीले चाहिँ यदि त्यसलाई रिकग्नाइज नगरेको खण्डमा या कुनै पनि एउटा राजनीतिक दलले चाहिँ कोर्ट प्रोसिडिङमा गएर त्यसलाई ओभरटर्न गरायो भने we will be back होइन।
जेनजीको एडमिनहरू बोल्नु भएको छ हाम्रो डिस्कर्ड ग्रुपको है।
एकजनाले भन्नु, why you're worried about Nepalese currency?
मलाई सायद मेबी इस्यु आयो, सो जस्ट वेट।
म थोरै बोल्छु है त यसमा, मैले थोरै थपेँ है त। ब्रदरले भन्नुभयो क्विक डिसिजन लिइदिउँ भनेर, इलेक्सन त गर्नु, अब यहाँबाट संसद विघटन गरेर इलेक्सन बाहेक we don't have no other options at all.
कुरा मात्र भइरहेछ, नै डिसिजन फिक्स भएको छ, धेरैजनाले कुरा भएको छ। अब ऊ सुशीला कार्कीसँग कन्ट्याक्ट भएर army चिफसँग उहाँलाई लैजाने तयारीमा छन्, बट अरू डिस्कसनहरू यहाँ चलिरहेको छ कि त्यसपछि अब के गर्ने कसो गर्ने डिस्कसन चलिरहेको छ, त्यो हो कुरो।
तर त्यो गर्दै गर्दा नि we still need to make sure at least 6 मन्थ्सको प्लान चाहिँ के हो भनेर त हामीले आजकै दिनमा सोच्नु पऱ्यो नि त, होइन र? अहिले क्विक डिसिजन लिएर यो एकजना मान्छेलाई मात्रै सबै दिएर त भएन नि त। We would need expert. हामी त we haven't कसरी सिस्टम चल्छ, गभर्मेन्ट कसरी मुभ भइरहेछ भन्ने कुरो त हामीले कम्प्लेन गरिरह हो, नभएको कुरालाई फर्बिट गरिरह हो, यो भएन यो मिलेन
सुशीला कार्की कुनै पोलिटिकल पार्टीको लिडर होइन, उहाँ चाहिँ चिफ जस्टिस हो, अदालतको न्यायालयको चिफ जस्टिस हो। सो उहाँलाई लको बारेमा थाहा छ, संविधानको बारेमा थाहा छ, आर्मी चिफसँग कसरी कुरा गर्ने थाहा छ, जसलाई पठाए पनि we need Balen. Balen दाई त्यो कुरा ग्यारेन्टी हो क्या, बालेन दाई चुनावमा आउनुहुन्छ क्या, बालेन दाई चुनावमा।
भनेर रिक्वेस्ट गरिरह हो। तर how the expert जस्तो लाग्छ है मलाई चाहिँ। एकजना मान्छेलाई मात्रै लिएर आएर भएन, हर कोही मान्छे डस्टेड, हिजोको एक दिनमै डस्टेड एभ्रिथिङ। सो it अनि त्यसपछि फन्डिङको कुरा आउँछ, इलेक्सन त गर्ने तर we would need funding to do the elections, होइन?
Thank you बोबो भाइ, बाजो भाइ,
त्यसपछि कसरी इलेक्सन गराउने को त्यो त अब ल ठिक छ, in a day we've change everything. हामीसँग we've got power, we have chance to lead, तर we are also immature in this factor नि त।
call back गर्दैछु है।
We haven't seen how the things have been functioning it yet नि त।
Sushila Karki 80% sure भइसकेछ, अब डिसिजन लिन छ, उहाँसँग contact गर्न छ, उहाँले के भन्नुहुन्छ त्यो कुरो हो।
त्यही भएर चाहिँ we would need to have a group upon it and who are willing to work with us जस्तो लाग्छ है मलाई चाहिँ, एटलिस्ट फर now. एकजनालाई मात्रै डिसिजन लिएर भन्दै गर्दा जस्तो ल सुशीला कार्की हामी सबैले रिक्वेस्ट गरेर she gonna lead the country, but she would also need expertise in each field so that हामी at least 6 month down the line we won't have problems.
नेपाल बार एसोसिएसनको चिफ जस्टिस हो Sushila Karki. Representative पठाउने हो के, representative पठाउने हो, हामीले representative पठाउने हो आर्मी चिफ भट्टा हामीले आज।
अब बाहिरको इन्टरनेसनल रिलेसनदेखि लिएर हरेक कुरालाई चाहिँ कोप अप गर्न सक्नु पर्यो नि त, होइन र?
खोइ के हो यो? ल
त्यही भएर एकजनालाई भन्दै गर्दा पनि त्यो एकजनासँग डिस्कस गरेर एउटा टिम डिफाइन गर्नु पर्यो क्या, who has already been a part of the work, जसले चाहिँ who can actually lead, right direction दिन सक्छ, त्यस्तो मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
सुशीला कार्कीलाई रिप्रेजेन्टेटिभ पठाउने कुरा भयो होइन, अनि जति सकिन्छ त्यति चाँडो इलेक्सनहरू बनाउने। अहिले चाहिँ हामीलाई चाहिँ अरू देशलाई चाहिँ घुसपेट गर्न नदिने, अरू देशको आर्मीहरू नेपालमा आउनु नदिने भएको भएर एउटा रिप्रेजेन्टेटिभ पठाइहाल्नुपर्छ, त्यो हो कुरो।
ल मैले चाहिँ यति नै भन्छु। अब I would love to hear more from everyone.
Let's see है त साथीभाइहरू, अरूले पनि यो जेनजीको ग्रुपमा के भइरहेको छ भनेर सुन्न खोज्नु भएको छ होला, अरू भट्टा नि रिच पुगोस् है, सेयर गर्नु, किनभने ट्रान्सप्यारेन्सी हामी सबैलाई चाहिन्छ, हामी युथले खोजेकै ट्रान्सप्यारेन्सी हो नि त, ट्रान्सप्यारेन्ट वेमा सबै कुराहरू हुँदैछ। Let's see, election चाँडै हुन्छ। के हो यो, दामी छ त यार। इन्टरनेट इस्यु भइरहेको छ त्यही भएर हो, तर अहिले गिफ्ट मलाई दिनुभन्दा पनि तपाईँहरूले चाहिँ गिफ्ट गर्ने पैसाले गोफन्डमीमा गएर जति पनि इन्जर्ड हुनुभएको छ उहाँहरूलाई गिफ्ट गर्दा राम्रो हुन्छ नि, उहाँहरूलाई डोनेट गर्दा राम्रो मान्छु है म चाहिँ। मलाई टिकटकमा यो गिफ्ट सिफ्टको बारेमा मलाई थाहा छैन, म त्यसरी लाइभ पनि आउँदिनँ।
म यही अहिले प्रोटेस्ट भएको भएर, यताउति भएको भएर लाइभहरू आउनु लाग्यो, नत्र म युट्युबमा धेरै एक्टिभ हुन्छु टिकटकमा भन्दा पनि। मलाई गिफ्ट हान्नुभन्दा पनि तपाईँहरूले गोफन्डमीमा गएर अरूलाई सपोर्ट गरेको, हाम्रो नेपाल दाजुभाइहरू कति मरिरहेको छन् होइन, उहाँहरूको लागि चाहिँ क्याम्पेनहरू चलिरहेको छ, लगातार रूपमा क्याम्पेनहरू चलेको छ उहाँहरूको परिवारलाई दिनको लागि। इन्जर्ड हाम्रो जेनजीहरूको लागि पनि क्याम्पेन चलेको छ। अब नेपालको अर्थतन्त्र हेर्नु त के भएको छ, सब बिग्रेको छैन, त्यसको लागि पनि क्याम्पेनहरू चलिरहेको छ। विदेशमा हुने साथीभाइहरू देशमा टन्न पैसा पठाउनुपर्छ, त्यही भएर पैसाहरू जो पायो त्यहीलाई गिफ्ट हानेर यताउति गरेर नसक्नु है। हामी नेपाली हो, अलिकति रेस्पोन्सिबल हुनुपर्छ।
Hello, may I speak?
Let's see है, सुप्रिया Chhetri आउनुभएको छ।
Yes. Okay, thank you so much. म सुप्रिया छेत्री हो, अभिनीबाट, हङकङबाट बोलेको होइन।
एसके नेपाली।
मेरो लाइक फेसहरू पनि होइन, मेरो लिङ्कडिनहरू यहाँ सेन्ड भएको थियो। So clearly I am like a person that like I can be held accountable for what I am saying. म चाहिँ एकदम कन्सर्न छु अहिले, किनभने अघि नै एउटा मनिष भन्ने मान्छे होइन, अर्को भन्ने मान्छे यहाँ आएर हजुरहरूलाई हतार गर्नुभयो, which is yeah understandable. हामीलाई छिटो एउटा लिडरसिप चाहिएको छ, तर प्रब्लम चाहिँ हामी यसरी Handle गर्न सक्दैनौँ के, किनभने यो क्ल्यारिफाई गर्नुपर्छ कि हजुरहरू मोडरेटर हो होइन, हजुरहरू हाम्रो लिडरसिप होइन।
Yeah, we have to do fast.
अनि लाइक हामीले रिच आउट गर्दाखेरि चाहिँ they need to, whoever politician होइन is trying to.
युथहरूले खोजिरहेको छन्, अब के गर्नु त यार।
किनभने भोलिको दिनमा चाहिँ त्यो त्यसले पनि धेरै फरक पार्छ, किनभने हामीले उयो हामीलाई चाहिएछ भोलिको दिनमा हामीले यो सबै गर्दाखेरि हामीलाई यो इलेक्सन हुनुभन्दा अगाडि पनि हामीलाई फरेन इन्भेस्टमेन्ट पनि चाहिएछ, डलर सञ्चित पनि गर्नुपर्छ, नत्र भने इकोनोमिकल क्राइसिस हुन्छ। ल मानौ यही फेजमा यदि हामीले कुनै एउटा स्टेप मिस गरेर अनकन्स्टिट्युसनल भयौँ, संवैधानिक हुन सकिएन होइन, अनि त्यसपछि अनि अहिलेको अवस्थाको हिसाबले इन्डियन करेन्सीसँग यदि चाहिँ इन्डियन के अरे पेग हुन गएन भने हाम्रो करेन्सी भ्यालु चाहिँ धेरै नै खराब हुन जान्छ, त्यो पनि चाहिएको छैन। त्यही भएर we need to work on that factor too. तर हामीलाई रिप्रेजेन्टेसनको त्यसको लागि हामीलाई चाहिँ हामीले यहाँ हामीहरूबाटै रिप्रेजेन्टेटिभ चाहिन्छ भन्ने छैन होइन, तर चाहिँ यसमा पनि हामीले सोच्नुपर्छ हाम्रो रिप्रेजेन्टेटिभ एउटा अघि एकजना ब्रदरले भन्नुहुन्थ्यो हाम्रो मार्कअप भइसक्यो, सुशीलाजी हुनुहुन्छ नत्र भने चाहिँ सागरजी हुनुहुन्छ भनेर स्योर सर्टै भइसक्यो। Now let's pack that topic. यसमा चाहिँ उहाँहरूबाट कन्फर्मेसन आएन भने let's get back in this topic, we don't need to rotate back. अघिदेखि एउटै ऱ्याबिट होलमा गइरहेको छौँ, ऱ्याबिट होलमा गइरहेको छौँ and it's going nowhere होइन। अब यो टपिकलाई अहिले हामीले होल्ड गरौँ, हाम्रो ऱ्यान्डम नेपाली ब्रदरले चाहिँ कन्फर्म गर्नुहुन्छ यो त्यो सबै कन्फर्मेसन भएपछि okay are we going ahead, yes भयो, टपिक ऱ्यापअप भइसकेको छ। अब नेक्स्ट स्टेजमा how we gonna plan the diplomatic crisis, how we gonna plan the political crisis, constitutional एस्पेक्टमा हामीहरू कसरी प्लान गर्छ, त्यसमा लिगल टिमसँग चाहिँ जस्तै त्यो कुरा गर्ने भयो।
Thank you so much God soul, thank you, thank you everybody,
अब यो टपिकमा हामी जानुपर्ने थियो, बट स्टिल पास्ट 1 आवरदेखि हाफ एन आवरभन्दा बढी टाइमदेखि हामी यो सुशीला कार्कीसँग कन्फर्मेसन लिँदै गर्दा हामी वेट गर्दाखेरि we are still sticking the same topic के त्यो ऱ्याबिट होलमा गएको छ, हामीले अरू एस्पेक्ट हामीले हेर्न भ्याएको छैनौँ।
thank you Srijana the.
यो चाहिँ सबभन्दा ठुलो प्रब्लम हो। We are getting delayed due to that. जति ढिलो हुन्छ, अब इमेजिन गर्नु न, यदि इन्भेस्टमेन्टहरू आउनको लागि भनेर उनीहरूलाई हामीले डिप्लोमेटिक एस्योरेन्स दिन सकिएन भने गयो करेन्सी गयो, के गर्ने हो
True, true said, true said.
होइन? त्यही भएर मेरो चाहिँ personal
So hello everyone, म हो कान्छी एक्स र आज नेपालमा भएको जेनजीको प्रोटेस्टमा नेपालको युथहरूले सरकार ढालेको छ। र यो।
हामीले पोइन्टहरू बनाउँदाखेरि जसले डकुमेन्ट गरिराख्नुपर्छ प्लिज मैले भनेको कन्सिडर गर्नु भनेर मैले भन्दिनँ होइन, तर still let's make it clear होइन कि।
प्रशासन त चल।